अल राइट गाइस, स्वागत छ मेरो छोटो मिठो मिनी भ्लगमा। आज चाहिँ म ढिला उठेछु, टाइम हेर्छु सिधा 8 बजिसकेको रहेछ, किनभने आज टाउको पनि दुखिरहेको थियो, हल्का शरीरमा पनि सन्चो थिएन। आज स्कुल पनि जान्न किनभने टाउको दुखिरहेको छ नि त, त्यसैले। अब चाहिँ जान लागि म खाना खान। खाना खान चाहिँ मेरो पुरानो रुममा बन्छ, नयाँ रुममा चाहिँ खाना बन्दैन। टाउको चाहिँ धेरै दुखिरहेको थियो, त्यसैले झन्डुबाम लगाएँ चड्नीमा, हल्का लगाउँदा हल्का आराम भइरहेको थियो। अनि यसको साइडमा तेल पनि आएर चाहिँ तेल पनि लगाउनु पर्छ भने टाउकोमा ठ्याक्क लगाएर भाइलाई चाहिँ मसाज गर्न पठाएँ, किनकि टाउकोमा लगाउँदाखेरि हल्का सन्चो हुन्छ अरे। झन्डुबाम लगाएर एकछिन आराम गर्नुपर्छ भनेर मस्तले पल्टेँ। अनि चाहिँ आँखा पनि पोलिरहेछ, आँखाबाट आँसु पनि आइरहेको। अघि भन्दा टाउको दुख्न अहिले चाहिँ कम भइरहेछ। सुतिरहेको थिएँ, त्यसैले बाहिर गएर मुख धोएर आएँ। भेस्ट लगाएर म चाहिँ बाहिर निस्केँ। हिजो सुक्न राखेको सुज र ड्रेस भित्र राख्नु पर्यो भनेर म चाहिँ फर्स्ट सुज निकालेँ। सुज चाहिँ पुरै अर्किसकेको रहेछ। अनि सुजलाई लिएर सिधा भित्र राखेँ मैले चाहिँ। अनि ड्रेस लिएर पनि आएँ, ड्रेस पनि सब सुकिसकेको रहेछ, सब पक्का भइसकेको रहेछ सुकेर। अनि चाहिँ मैले ट्याक्कै लिएर भित्र राखिदिएँ। यही हो मेरो रुम गाइज, यहाँ चाहिँ सब थोक छ, तर एउटा चिजको कमी छ। एउटा चिज भनेको खाट हो। अहिले गएर ल्याउँदैछु म खाट। मेरो रुममा लिएर जाने खाट चाहिँ यही हो। यो खाटमा पुरै धेरै सामान पनि छन्। यो सामानलाई अब खाली गरेर यो खाट लिएर जाने हो। त्यो बित्तिकै सब सामान खाली पनि गरेँ। अहिले चाहिँ यस्तो देखियो। खाट चाहिँ अङ्कलहरू लगेर जाँदैछन्, किनभने धेरै ज्यालो पनि छैन। म चाहिँ खाटको माथिको लगेर जाँदैछु। फाइनली गाइज रुममा पनि पुगिसकेँ। रुममा पुगेर खाट पनि राखिसकेँ, खाट चाहिँ यता राखेँ। म चाहिँ एकछिन बसेँ, मलाई चाहिँ थाक लागिसक्यो गाइज। आजकल किन पो खै मेरो बडीमा धेरै कमजोरी छ के, थोरै काम गर्दा पनि थाक लागिहाल्छ। मेरो शरीरमा स्टामिनाको धेरै कमी छ के, त्यसैले पुरै हात पनि पातलो छ। मेरो ज्यान पनि पुरै अर्कै भइसक्यो, ज्यान पनि अब सुधार्नु पर्नेछ। एक हप्तापछि मैले जिम गर्ने सोचिरहेको छु, त्यसैले आधा केजी चना लिएर आएँ। यसलाई भिजाएर खानुपर्छ, शरीरमा स्टामिना पनि दिन्छ यसले। एक हप्तासम्म डेली खान्छु, अनि पछि जिम गर्छु। भोलि बिहानको लागि चना चाहिँ भिजाइसकेँ। आजको भ्लग यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गर्नु।